अहिले यहाँ यस्तो अवस्था छ।
आतंक बन्द गर, हत्या हिंसा बन्द गर।
एकछिन बल्ल भयो नि त, अब भयो नि त।
अव्यवस्थित बस्तीवासीहरूको तर्फबाट यहाँहरूलाई एकमुष्ट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हाम्रो रहर होइन यो देशको सरकारले भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई सामान्य नागरिक सरह पनि नठानेर जुन ढङ्गले संविधानको बर्खिलाप गर्दै सुकुम्बासी बस्तीमा डोजर आतङ्क सिर्जना गरेको छ, त्यसको विरुद्धमा हामीले यो सशक्त आन्दोलन अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट घोषणा गरेको छ। यहाँहरूलाई थाहै छ, आज देशभरि अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू संयुक्त रूपमा सङ्घर्ष गर्दै हामी यहाँ आएका छौँ। यही आन्दोलनमा पनि बसोबास बस्ती संरक्षण समाज, त्यस्तै गरी हामीसँग यो संयुक्त आन्दोलनमा राष्ट्रिय स्तरका सुकुम्बासी सङ्घ सङ्गठनहरू, त्यस्तै महिला एकता समाज र श्रम संस्कृति पार्टीको सुकुम्बासी सङ्गठनका नेताहरू र उहाँहरूको समर्थनमा हामीले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका छौँ। र यो देशभरि हामीले यो देशको बालेन सरकारले सर्वोच्च अदालतको पनि निर्णय नमानिकन कोहलपुरको शान्ति बस्तीमा जुन ढङ्गले भर्खरै 2 दिन अगाडि डोजर आतङ्क सिर्जना गरेको छ, त्यो रोक्नका लागि र देशभरका सुकुम्बासीहरूलाई पहिचान गरी पहिचानको आधारमा व्यवस्थित ढङ्गले घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गरेर मात्रै उठीबास लगाउनका लागि हामीले माग गरिरहेका छौँ, शान्तिपूर्ण आह्वान गरिराखेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी लगाएर दमन गरिन्छ, सेना लगाएर दमन गरिन्छ भने यसले विस्फोटक रूप लिन्छ। यहाँहरूलाई थाहा होला, यसै गरी गरिब भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित र पिछडा वर्गलाई यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो, त्यसको विस्फोटको रूपमा देशमा 10 वर्षे सशस्त्र जनयुद्ध भयो, विभिन्न मधेस आन्दोलनहरू भएर देशमा विभिन्न सशक्त आन्दोलनहरू भएर भर्खरै जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हामी यसको घोर विरोध गर्न चाहन्छौँ। खबरदार सेना प्रहरीका साथीहरू, तपाईँको बालबच्चा पनि सुकुम्बासी बस्तीमा छ, तपाईँको बाबुआमा पनि खेती गर्दै ऐलानी जग्गामा बसोबास गरिराख्नु भएको छ। के तपाईँको सीमित जागिरले तपाईँको परिवार पाल्न पुग्छ? तपाईँको घर भत्काइदियो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई थाहा छ, यो देशमा जब जब सैन्य अतिक्रमण हुन्छ, यो देशको शासकहरू बौलाउँछन्, तब तब हामी सडकमा आउँछौँ। सुकुम्बासीहरू, यदि यो देशको सरकारले धनी पूर्जा दिँदैन, व्यवस्थापन गर्दैन भने हामी सरकार परिवर्तन गरेर सुकुम्बासीको सरकार निर्माण गर्ने, सुकुम्बासीलाई धनी पूर्जा दिलाउने प्रयत्न पनि यही सडकबाट बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो बालेनलाई त्यो कुर्सीमा पुग्छु भन्ने लागेको थिएन होला। निहत्था युवाहरूलाई, विद्यार्थीहरूलाई आन्दोलनमा ल्याएर 72-76 जनालाई मारेर त्यो कुर्सीमा पुगेको बिर्सिनु हुँदैन। यदि देशभरि सुकुम्बासीलाई अमान्य व्यवहार गरिन्छ भने हामी भोलि सशक्त विद्रोह गर्न पनि तयार हुनुपर्ने स्थिति बन्न सक्छ। त्यसैले होसियार यो देशका शासकहरू, तिम्रो कालो चस्मा लिपुलेकमा लगाऊ, तिम्रो कालो चस्मा भारतले सीमा मिचेका ठाउँहरूमा सेना प्रहरी सशस्त्रहरूलाई खटाऊ। यो सुकुम्बासीको बस्तीमा होइन, यो शान्तिपूर्ण आन्दोलनमा होइन। हामीले यही आन्दोलनले उत्कर्ष रूप लिन्छ, सेना प्रहरीले दमन गर्छ भनेर साङ्केतिक रूपमा भोलि अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा मेची महाकाली बन्द चक्काजामको आयोजना गरेका छौँ। भोलि पनि तपाईँहरूको यदि लाठीहरू सुकुम्बासीको टाउकोमा बजारिन्छ भने सुकुम्बासीले त्यस पछाडिको चौथो चरणको आन्दोलन सशक्त गर्न बाध्य हुन्छ। हेक्का रहोस् यो सरकारलाई त्यो कालो चस्मा खोलेर कम्तीमा पनि यो देशको नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने आवासको अधिकार दियोस्, धनी पूर्जा दियोस् र रोजगारको व्यवस्था गरोस्। यदि त्यसो गर्न सक्ने अधिकार छैन भने सुकुम्बासीमा डोजर लाउने पनि अधिकार छैन बालेन सरकारलाई। यो देशमा तपाईँ हामीले हेरेका छौँ, यहाँ नजिकै कोसी टप्पु वन्यजन्तु आरक्ष छ, त्यहाँ अर्ना पाइन्छ। त्यसै गरी तपाईँ बाँके बर्दियामा बाघ पाइन्छ, अन्य ठाउँमा विभिन्न जङ्गली जनावरहरूको लागि पनि देशले संरक्षित क्षेत्र घोषणा गरेको छ, निकुञ्जहरू घोषणा गरेको छ। तर सुकुम्बासीहरूको डोजर बस्तीमा सेना प्रहरी र डोजर लगाउने भनेर सबै सुरक्षा निकायले परिचालन गर्नुपर्ने आवश्यकता छैन। तिमीले व्यवस्थापन गर, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा देऊ, बसेको ठाउँमा धनी पूर्जा देऊ, अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर व्यवस्थापन गर। यो देशको नागरिकको भोट चल्ने, यो देशको नागरिकले दिएको सबै थोक चल्ने, तर आज सुकुम्बासी यो देशको नागरिक नबन्ने, राज्यले सुत्केरीहरूलाई, राज्यले यो देशका विद्यार्थीहरूको भविष्य डमाडोल बनाएर डोजर आतङ्क चलाउने, वैशाख बुद्ध पूर्णिमाका दिन सुकुम्बासी बस्तीमा भएका गुम्बाहरूमा, चर्चहरूमा, मन्दिरहरूमा डोजर लगाउने तिमी सक्छौ भने त्यो पशुपति मन्दिर पनि सर्दो किनारमा, त्यो बागमतीको किनारमा छ, ऐलानी जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ, तिम्रो बाउले छ अकुत ढङ्गले गरिबको पसिना सोसेर जम्मा गरेको 110 बिघा जग्गा राष्ट्रकरण गर, त्यहाँ सुकुम्बासी राख। तिम्रो यदि छाती ठुलो छ, तिम्रो हिम्मत छ भने, होइन भने सुकुम्बासीलाई जिस्काउने काम नगर। हामी सुकुम्बासीहरू जसरी मौरीले विभिन्न ठाउँमा गएर विभिन्न खालका महहरू, त्यहाँका सुगन्धित चिजहरू ल्याएर मह बनाउँछ, त्यसै गरी सुकुम्बासी बस्तीमा बसेर विभिन्न पेसा व्यवसायमा काम गर्दै यो राज्यको खम्बाको रूपमा काम गरिराखेका छौँ, देशलाई योगदान दिइराखेका छौँ। निर्माणको क्षेत्रमा, हरेक यातायातको क्षेत्रमा, अरू क्षेत्रमा हेर्नुहोस् तपाईँ, यही सुकुम्बासीमा बस्ने मान्छेहरूले श्रम गरेको कारणले देश आज यहाँ पुगेको छ। यदि यो देशका सुकुम्बासीहरूलाई ऐलानीमा पनि बस्न नदिने, सरकारीमा पनि बस्न नदिने, विद्यालयको जग्गामा पनि बस्न नदिने, खोला किनारमा पनि बस्न नदिने अनि वनको जग्गामा पनि बस्न नदिने हो भने बालेन सरकार, तिमी इन्जिनियर पनि होलाउ, तिमी वैज्ञानिक पनि होलाउ, यो देशका सुकुम्बासीहरूलाई मङ्गल ग्रहमा लैजाऊ, चन्द्रमामा लगेर राख। नेपालले अन्तरिक्ष यान त पठाउन सक्दैन, कम्तीमा सुकुम्बासी पठाएर विश्वमा नयाँ रेकर्ड कायम गरेर हामी अमेरिका के अरे हामी चन्द्रमामा जान तयार छौँ, मङ्गल ग्रहमा जान तयार छौँ। होइन भने हामी बसेकै ठाउँमा लाल पूर्जा देऊ, व्यवस्थित गर, हामी त्यो गर्न तयार छौँ। तिम्रो नागरिक होइन भने पठाऊ अन्तर्राष्ट्रमा, हामी अन्तरिक्षमा हामी त्यहाँ जान पनि तयार छौँ। तर तिमीले जुन ढङ्गको राज्य दमन गरेका छौ, बर्बर आतङ्क सिर्जना गरेका छौ, त्यसको विरुद्धमा हामी एकमुठी सास भइन्जेलसम्म लडिरहन्छौँ, लडिरहन्छौँ। त्यसैले यो देशका भूमिहीन सुकुम्बासीहरू एक हौँ। खुनी हत्यारा।